श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण।
जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिलहेय प्रत्यनीक कल्याणैकताना श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान सर्वेश्वर श्री पुरुषोत्तम प्रभुको अत्यन्त प्रिय महिना पुरुषोत्तम मासको पावन अवसरमा हामी पावन पुरुषोत्तम मासको कथा रसास्वादन गरिरहेका छौँ। भगवानका कृपाले हामीलाई अत्यन्तै उपयुक्त यो पल मिलेको छ। यो मानव देह प्राप्त हुनु नै भगवत कृपा हो। जीवले आफूले कमाएका पुण्यका बलमा मानव देह कमाउनै सक्दैन, किनभने जीवनमा पुण्य अलिकति गरिसक्दा पापको भने ठुलो पर्वत बनिसकेको हुन्छ। यसरी अनादिबाट अनेक जीवन लिँदै पापको सङ्ग्रह गर्दै पापको सङ्ग्रह गर्दै पुण्यको अलिअलि लेस मात्र सङ्ग्रह गर्दै यो क्रमले क्रमले कहिल्यै पनि मानव देह जीवले प्राप्त गर्नै सक्दैन। भगवानका कृपाले मात्रै मानव देह मिल्ने हो। भगवानको दृष्टि भएन भने त्यो जीवले आफ्ना प्रयासले आफ्ना कर्मले मानव देह प्राप्त गर्न सक्दैन। श्रीमद् भागवतमा भगवान श्री कपिलदेवले आमा देवहूतिलाई यही विषय सम्झाउनु भएको छ। कर्मणा दैवनेत्रेण जन्तुर्देहोपपत्तये स्त्रियाः प्रविष्ट उदरं पुंसो रेतः कणाश्रयः। भगवानको दृष्टि परेको जीव पिताजीको वीर्यको आश्रय लिएर माताका गर्भमा प्रवेश गर्दछ। यसरी भगवानका कृपाले प्राप्त भएको यो शरीर भगवत प्राप्तिकै लागि हो। केवल कमाना खाना पाखानामा समय व्यर्थ बिताएर केवल भोग विलासितामा मात्रै समयलाई खर्च गरेर हामीले रहन हुन्न। यसको लक्ष्य हो प्रभुको प्राप्ति। प्रभुपद प्राप्तिकै निम्ति भगवानले मानव देह प्रदान गरिबक्सिएको हो। स्वर्गादि सुख अस्थायी छन् भनेर हामीले जानिसकेका छौँ। पुण्य जतिन्जेल रहन्छ तबसम्म स्वर्ग, पुण्य सकिसकेपछि फेरि यहीँ जन्मनका लागि आउनुपर्छ। त्यसैगरी नरक भोगिसकेर पनि यहीँ जन्मन आउनुपर्दछ।
आउने र जानेको क्रमलाई हेर्ने हो भने स्वर्ग जानु र नरक जानु समानै हो। स्वर्गमा अलि सुख हुन्छ, नरकमा दुःख हुन्छ। परन्तु जीवले पुनः यहाँ जन्मन आउनुपर्छ, फेरि कर्मको सङ्ग्रह गर्छ, फेरि उसले कर्म अनुसारको गति प्राप्त गर्दछ। कहिल्यै नआउने भनेको त प्रभुपदलाई प्राप्त गरेपछि मात्र हो। मोक्ष प्राप्त गरेको जीव फर्केर आउँदैन, चाहे गर्भगतिमा गएको होस्, चाहे याम्य गतिमा गएको होस्, चाहे धूम गतिमा गएको होस्, तिनै गतिबाट जीवले यहाँ आउनु पर्दछ। अर्थात् नरक गएको जीव पनि आउँछ, गर्भमा भएको जीव पनि यहीँ जन्मन्छ र यहीँ कर्मफल भोग्दछ। स्वर्ग गएको जीव पनि पुण्य सकेपछि आउँछ। भगवानलाई प्राप्त गरेको जीव यहाँ आउँदैन। भगवानले यति सुन्दर शरीर हामीलाई भगवत प्राप्तिका लागि दिनुभएको हो, अरू कुनै भोगका लागि होइन, अरू कुनै प्रकारका ऐश्वर्यका लागि होइन, स्वर्गका लागि पनि होइन, केवल केवल भगवत प्राप्तिका लागि दिनुभएको उत्तम साधन हो। सृष्टिमा आएका सारा प्राणीहरूभन्दा मानव उत्कृष्ट छ, विवेकशील छ। उसको शरीर पनि भजन गर्नका लागि, साधनाका लागि उपयुक्त छ अरू देहभन्दा। त्यसो भएको हुनाले यस्तो शरीर प्राप्त गरिसकेपछि पुनः संसारमा नआउने प्रकारका कर्महरू हामीबाट सम्पादित हुने गर्नुपर्दछ। व्रत भए, कथा वार्ता, मन्त्र जप, दीक्षा, सेवा, यी सबै नै त्यसैका एक प्रारूप भनेर जान्नुपर्दछ। यो सुन्दर प्रक्रियाले जीवलाई परमात्मासँग जोडेको हुन्छ, जुन क्रम पुरुषोत्तम मासमा विशेष अनुष्ठानका रूपले सम्पादन गरिन्छ। निष्काम महिना भनेर पुरुषोत्तम मासलाई बताइएको छ। भगवानको प्रसन्नताका लागि गरिने तमाम कर्महरू जसले करोडौं गुणा ज्यादा फल प्रदान गर्दछन्। भगवानको मुखोल्लास नै फल, भगवान नै फल। त्यस प्रकारले कर्महरू भक्तिका साथ गर्नुपर्दछ। हामी त्यही अनुष्ठानका अन्तर्गत रहेर श्री बृहन्नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास महात्म्यलाई क्रमबद्ध रूपमा श्रवण गर्दै आज 13औं श्रृङ्खलासम्म आइपुगेका छौँ। यहाँभन्दा पहिले हामीले के के सुन्यौँ यसलाई सारतया पुनः श्रवण गरेर आजको मूल पाठमा प्रवेश गरी कथा श्रवण गर्नेछौँ। ग्रन्थको प्रारम्भ हुन्छ मङ्गलाचरणबाट, तत्पश्चात सुत शौनकादि संवाद प्रारम्भ हुन्छ नैमिषारण्यमा। सुतजीलाई कथाको सार बताउनका लागि ऋषिहरूले प्रार्थना गर्नुभयो। भगवान नारायण र नारदजीको संवाद ल्याएर सुतजीले सुनाउँदै हुनुहुन्छ। नारदजीले उसै गरी जिज्ञासा गर्नुभएको थियो लोक कल्याणका लागि। भगवान नारायणले पुरुषोत्तम मासको प्राकट्यसँग सम्बद्ध कथा सुनाउनु भएको छ भगवान श्रीकृष्ण र पाण्डवहरूको संवादका माध्यमले। भगवानका सङ्कल्पले यो अधिक मास प्रकट भयो। उसको स्वामी, उसको नाम केही पनि निश्चित नभएका कारण ऊ अत्यन्त दुःखी हुन्छ। सबै मैनाहरूले उसै गरी सम्पूर्ण अधिष्ठात्री देवता भएका सारा तलाब, नदी, उसै गरी समुद्र, पर्वत, लता, औषधि, वनस्पति, अरू पनि लव, पक्ष, नाडिका आदि गरेका कालका विभागहरू यी सबैले तिरस्कार गरिएको छँदो त्यो अधिक मास रुँदै श्री रमा वैकुण्ठमा पुग्दछ। भगवानसँग बिन्ती बिसाउँछ, हजुरले रक्षा नगर्ने हो भने मैले प्राण त्यागिदिनेछु भन्छ। भगवानलाई दया आयो, उसका हातमा समातेर गोलोक लिएर जानुभयो। गोलोकाधिपतिसँग भगवानले अधिक मासको व्यथा निवेदन गरिदिनु भयो। भगवान श्रीकृष्ण प्रसन्न भएर भन्नुहुन्छ, आजका दिनबाट मैले मेरो नाम पुरुषोत्तम यही अधिक मासलाई प्रदान गर्दछु। मेरा गुणहरू पनि मैले यसलाई दिन्छु, उसै गरी मेरो सामर्थ्य पनि प्रदान गर्दछु। पुरुषोत्तम मासमा कसैले भक्तिपूर्वक व्रत गर्दछन्, अनुष्ठान गर्दछन्, पुरुषोत्तम मासको ख्याल गर्दछन् भने धर्म, अर्थ, काम, मोक्ष सबै प्रकारका पुरुषार्थ उनले प्राप्त गर्दछन्। त्यो फल दिने सामर्थ्य पनि पुरुषोत्तम महिनामा हुनेछ। आजका दिनबाट म श्रीकृष्ण नै यस मासको स्वामी बन्नेछु, मासहरूको राजा बन्नेछ, यो लिएर जानुहोस् भनेर भगवान श्रीकृष्णले भनिसकेपछि भगवान नारायणले लिएर आउनुभयो र मा वैकुण्ठमा मासको अधिपति भएर पुरुषोत्तम मास रहन लागेको छ। यतातिर भगवान काम्यक वनमा पुगेर पाण्डवहरूको त्यो दुःख, त्यो दुःखको कारण, द्रौपदीलाई परेको यो विपद, यी सबैको रहस्य पनि बताउँदै हुनुहुन्छ। तपाईहरूले पुरुषोत्तम मासको अवहेलना गर्नका कारण यो दुःख भएको हो, अबदेखि यस्तो नगर्नुहोला। राज्यबाट च्युत हुनुभयो। त्यसैगरी भीष्म, द्रोण, कर्ण इत्यादिबाट हजुरहरू भयभीत भएर रहनुभयो। यसै बीचमा व्यासजीका उपदेशअनुसार साधनाका लागि अर्जुनजी इन्द्रकील पर्वतमा जानुभयो। बन्धु वियोगजन्य कष्ट पनि तपाईहरूलाई आइलाग्यो। चिन्ताग्रस्त व्यक्तिले सबै कुरा ठिकसँग गर्न सक्दैन। त्यस्तै भयो पुरुषोत्तम मास उसै गरी आयो गयो, तपाईहरूले ख्याल गर्नु भएन। अर्को पनि एउटा कारण छ कि यी द्रौपदी पूर्वजन्ममा एक ऋषिकी छोरी थिइन्। मेधावी नाम गरेका ऋषि, उहाँकी छोरी यी बालिकै थिइन्। आमा परलोक हुनुभयो, पिताजीले हुर्काउनुभयो, साहित्यशास्त्र नीतिशास्त्रमा पारङ्गत गराउनुभयो। पिताजीको सेवामा थिइन्। 10 वर्षकी भइन्। आफ्ना सारा सखीहरूको विवाह उनीहरू सबै पतिका साथमा रमाउँदै गरेको देखेर यिनलाई भने बडो चिन्ता हुन्छ। ओहो हो, मेरी माताजी किन चाँडै जानुभएको होला? यदि उहाँ जीवित हुनुहुन्थ्यो भने मेरो चिन्ता गरिदिनुहुन्थ्यो, मेरो विवाह गराइदिनुहुन्थ्यो। पिताजीलाई त केही वास्तै छैन, ख्यालै गरिरहनु भएको छैन। मेरो उमेर बढ्दो छ, यस्तो हुँदै गयो भने बा म कतै भ्रष्ट पो हुने हुँ कि, यो चिन्ता गर्दैछिन् ऋषिकन्या। एक दिन थाहा पाउनुभयो आफ्नी छोरीको यस चिन्तालाई ऋषिले। योग्य वर खोज्नका लागि ऋषिहरूका आश्रम आश्रममा जानुभयो, कोही पनि पाउनु भएन। फर्केर आउँदा ज्वरो आयो, मूर्छा पर्नुभयो। आँगनमा आएर अलिअलि चेतना आएका बेलामा छोरीलाई सम्झेर, उनको जीवनलाई सम्झेर धेरै पीर गर्नुहुन्छ। फेरि समय बित्दै गयो, अब शरीर छुट्ला जस्तो भएपछि ऋषि तपस्वी हुनुहुन्थ्यो, उहाँले विचार गर्नुभयो सन्तान सम्पत्ति संसार यो सम्झेर प्राण त्याग्न हुन्न, भगवानलाई सम्झनुपर्छ। जे लेखिएको छ प्रारब्धमा त्यो त अवश्य पनि सबैले भोग्नै पर्छ। यो विचार गरेर भगवान सर्वेश्वर श्रीकृष्णको दिव्य स्तुति गर्नुहुन्छ मेधावी ऋषिले। उसै अवस्थामा भगवानले दुई दूतहरूलाई पठाइदिनुभयो। मेधावी ऋषिको दिव्य आत्मालाई दूतहरूले शरीरबाट छुटाएर गोलोक लिएर जानुभयो। ऋषिको मुक्ति भयो। पिताजीको वियोगमा अत्यन्तै दुखी बनेकी यी बालिकाको चित्कार सर्वत्र सुनियो। सारा ऋषिहरू आउनुभयो, रोदन गर्नुभयो, अन्त्येष्टि संस्कार सम्पन्न गराउनुभयो ऋषिको। ती बालिकालाई पनि आश्वासन दिएर सबै ऋषिहरू आफ्ना आश्रममा जानुभएको छ। यता पिताजीका आश्रममा बसेकी ती कन्या अत्यन्त चिन्तित छिन्। हो हो, म कतै वृषली पो बन्ने हो कि, व्यभिचारिणी हुने हो कि, किनभने उमेर बढ्दो छ, मेरो पाणी ग्रहण गरिदिने कोही आएको छैन, मेरो विवाहको चिन्ता गरिदिने मेरो अभिभावक पनि कोही बचेको छैन, न मेरी माता, न पिता, न भाइ, न दाजु, न कोही बन्धु, हो मेरो के दशा होला भनेर उनी चिन्ता गरिरहेकी हुन्छन्। उसै समयमा दुर्वासा ऋषिको आगमन हुन्छ। ऋषिको स्वागत सेवा गरिन्। चिन्ताको कारण सोध्नुभयो, उनले सबै बताइन्। दुर्वासाले भन्नुभयो, देवी, अब आउने तेस्रो महिना पुरुषोत्तम मास हो, त्यो महिनामा तिमीले तीर्थमा स्नान गर्नु, व्रत गर्नु, तिम्रो मनोवाञ्छा पुरा हुनेछ। जब अधिक मासको प्रशंसा गर्नुभयो ऋषिले, उनले ऋषिका वाक्यको अनादर गरिन्। उनलाई सहन भएन, निन्दा भयो उहाँका वचन र उहाँले देखाएको जो साधनाप्रति। उनले भनिन्, यहाँ त माघका कार्तिक, वैशाख आदि गरेका उत्तम फल दिने महिनाहरू छन्, तिनीहरूको व्रत गर भन्ने त आज्ञा गर्नु भएन हजुरले। उसै गरी यहाँ त अनेक देवताहरू हुनुहुन्छ, साक्षात् सूर्यदेव हुनुहुन्छ, जगदम्बिका हुनुहुन्छ, गणेशजी हुनुहुन्छ, शिवजी हुनुहुन्छ, तमाम देवताहरू हुनुहुन्छ, उहाँको आराधना गर भन्ने पनि आज्ञा गर्नु भएन। त्यसै गरी सबै प्रकारले रक्षा गर्ने फल दिने भगवान सर्वेश्वर नारायण, उहाँभन्दा अर्को फलदाता कोही छैन, मलाई थाहा छ हो, त्यस्ता प्रभुको पनि चर्चा गर्नु भएन र आज एउटा मलको स्तुति गरिरहनु भएको छ, एउटा विकारको स्तुति गरिरहनु भएको छ। मलाई त तपाईँको वाणीमा विश्वास भएको छैन, मैले त यस्तो मलमासमा केही पनि गर्दिनँ। यस प्रकारले अनादर जब गरिन् ऋषिकुमारीले, दुर्वासा ऋषि रिसाहा हुनुहुन्थ्यो, तर पनि मित्रकी छोरी हुन्, आफ्नी छोरी समान भनेर श्राप दिनु भएन। ऋषिको श्राप यी ऋषिकन्याले सहन सक्दिनथिन्। उहाँले भन्नुभयो, पुरुषोत्तम महिनाको अवहेलना साक्षात् भगवानको अवहेलना हो, त्यसकारणले यसको फल त अवश्य तैँले भोग्नै पर्दछ। मलाई बदरिकाश्रम जानु छ, विलम्ब नगरी म जान्छु, तँ यहीँ बस भनेर दुर्वासा ऋषि जानुभयो बदरिकाश्रमतर्फ। यता ऋषिकन्या अत्यन्त चिन्तित छिन्, अहो हो, त्यस्ता ज्ञानी, त्यस्ता अनुष्ठानी ऋषिको मैले अनादर गरेँ, उहाँका वाणीलाई मान्न मलाई ठुलो अपराध लाग्यो, अब मैले के गर्ने होला। ऋषि दुर्वासा भगवान शङ्करका अंशबाट हुनुहुन्छ। भगवान शङ्करको आराधना गरेर उहाँलाई प्रसन्न गराउन सकियो भने दुर्वासाको क्रोध पनि शान्त होला। यो विचार गरेर भगवान शङ्करको आराधनामा ऋषिकन्या लागेकी हुन्छन्। 9000 वर्षसम्मको दीर्घ तपस्या, कठोर तपस्याका परिणामस्वरूप भगवान भोलेनाथले दर्शन दिनुभयो, स्तुति गरिन्, वर माग भनेर आज्ञा गर्नुभयो। उनले भनिन्, पतिम देहि पतिम मह्यम पतिम पतिमहं वृणे पतिम देहि महादेव नान्यन्मे चिन्तितम हृदि। मलाई पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, यसदेखि अतिरिक्त मेरा हृदयमा कुनै चिन्तनै छैन। यसरी जब उनले वर मागिन्, भगवान भोलेनाथले भन्नुभयो, तथास्तु, तिमीले 5 पटक पति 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 भन्यौ, तिम्रा 5 पति हुनेछन्, शूर वीर हुनेछन्, सबै तिमीसँग प्रेम गर्ने हुनेछन्। भगवान शङ्करले यसो भन्दै यसमा कारण पनि बताउनुभयो कि तिमीले पुरुषोत्तम महिनाको, पुरुषोत्तम व्रतको उपहास गर्यौ, निन्दा गर्यौ। त्यति मात्र होइन, ज्ञानानुष्ठान सम्पन्न दुर्वासा जस्ता ऋषिको अपमान गर्यौ, उहाँको वचनलाई उल्लङ्घन गर्यौ, जसका कारण आज तिमीलाई यो परिस्थिति आइलाग्यो। त्यही पाप नै तिम्रा मुखबाट 5 पटक आवृत्ति भएर आएको हो, 5 पतिको रूपमा देखा परेको हो। त्यसो भएको हुनाले कसैले पनि पुरुषोत्तम व्रतको, पुरुषोत्तम मासको अवहेलना गर्न हुन्न। उसै गरी ज्ञानानुष्ठान सम्पन्न आचार्यको आज्ञाको पनि उल्लङ्घन गर्न हुन्न, परिणाम यस्तो हुन्छ भनेर सम्झाउँदै भगवान भोलेनाथ त्यहाँबाट जानुभयो। यता ऋषिकन्या अत्यन्तै चिन्तित भएकी छन्, अब के गर्ने होला, मेरा त पाँच पाँच पति हुने भए। यो चिन्ताले आकुल व्याकुल हुँदा हुँदै उनको शरीर छुट्ने दिन आयो, छुट्यो शरीर। त्यस जन्ममा त उनले 5 पति प्राप्त गरिनन्। अर्को जन्ममा महाराज यज्ञसेनका यज्ञकुण्डबाट दिव्य देवीका रूपले प्रकट हुन्छन् उनी। तपस्याको प्रभाव छँदै थियो, अयोनिजा भएर प्रकट भइन्। महाराज द्रुपदले छोरी भन्ने यस प्रकारको स्नेह गरेर हुर्काउने बढाउने संस्कारहरू दिने गर्नुभयो र कालान्तरमा उनको नाम द्रौपदी भयो। यिनै द्रौपदी मत्स्यवेदको एक शर्त राखेर द्रौपदी स्वयंवरको योजना बनाउनु भएको थियो महाराज द्रुपदले। त्यहाँ बडे बडे राजाहरू, महाराजहरू, युवराजहरू आएका थिए। कसैले पनि मत्स्यवेद गर्न सकेनन्। अर्जुनजीले गर्नुभयो र सबैका बीचबाट द्रौपदीलाई हरण गरेर लिएर आउनुभयो। द्रौपदीले अहिले दुःख पाउनु यो पनि पुरुषोत्तम महिनाको अवहेलना, त्यस्ता ऋषिको आज्ञाको उल्लङ्घनको परिणाम हो। पूर्वजन्ममा यिनले त्यसो गरेका कारण आज दुखी हुनु परेको छ। त्यति मात्र होइन, त्यो सभाका बीचमा यिनले सुन्नै नहुने त्यस प्रकारका कठोर शब्दहरू पनि सुनेकी थिइन्। जति बेला चीरहरण हुँदै थियो, त्यो चीरहरणको कष्ट पनि यिनले भोग्न पर्यो। उस बेला म चाँडै आएर रक्षा गरिन, त्यसमा एउटै कारण थियो कि मेरो प्रिय मास पुरुषोत्तम मासको अवहेलना, त्यस्ता ज्ञानी दुर्वासा जस्ता आचार्यको आज्ञाको उल्लङ्घन, त्यसको प्रायश्चित्त गराउनु थियो। त्यस कारणले म विलम्ब गरेँ। पुनः मेरो शरणागति गरिन्, मलाई पुकारिन्, मैले आएर उनको रक्षा गरेँ। त्यो पुरुषोत्तम मासको निन्दा जन्य अपराध अझै नसकिनका कारण यो वनमा बस्नु परेको हो, यो कष्ट भोग्नु परेको हो भनेर सारा रहस्यहरू बताउनुभयो भगवान श्रीकृष्णले र भन्नुभयो, अब आउने जो पुरुषोत्तम मास हो त्यसमा तपाईहरूले सावधानीपूर्वक व्रत गर्नुहोला, स्नान गर्नुहोला, सकेको दान गर्नुहोला। यसरी गर्दै रहनुभयो भने 13 वर्ष पूर्ण भएर 14 वर्ष लागेपछि तपाईहरूले गुमेको राज्य पुनः प्राप्त गर्नुहुनेछ भनेर भगवानले उपदेश गरिकन विदा भएर भगवान त्यहाँबाट जानुहुन्छ। पाण्डवहरूले बडा कष्टका साथ भगवानलाई विदा गर्नुभयो। चाँडै हाम्रो मिलन होस्, चाँडै दर्शन प्राप्त होस् भनेर महाराज युधिष्ठिरले भगवानलाई विदा दिनुभयो। भगवान द्वारका जानुभएको छ। द्वारकावासीहरू प्रसन्न भएका छन्। यता पाण्डवहरू भने वनमा विहार गर्दै गर्दै अनेक तीर्थहरूको सेवन गरिरहनु भएको छ। पुरुषोत्तम मास आउँछ। पुरुषोत्तम मासमा विधिपूर्वक उहाँहरूले अनुष्ठान गर्नुभयो, व्रत गर्नुभयो। यहाँसम्मका पावन प्रसङ्गहरू हामीले गत श्रृङ्खलासम्म श्रवण गऱ्यौँ। अब अगाडिको प्रसङ्ग सुन्नका लागि पहिले मूल पाठलाई हामी भक्तिपूर्वक श्रवण गरौँ, तत्पश्चात यसको कथासारलाई पनि हामी सुन्नेछौँ। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ त्रयोदशोऽध्यायः। ऋषय ऊचुः। सूत सूत महाभाग वदनो वदतां वर दृढधन्वा कथं प्राप पुरुषोत्तम सेवनात्। सूत सूत महाभाग वदनो वदतां वर दृढधन्वा कथं प्राप पुरुषोत्तम सेवनात्। सौराज्यं पुत्रपौत्रादीन् ललनां च पतिव्रतां कथं च भगवल्लोकम् अवाप योगि दुर्लभम्। शृण्वतां ते मुखाम्भोजात् कथासारं मुहुर्मुहुः। अलं बुद्धिर्न नस्तात यथा पीयूषपानतः। अतो विस्तरतो ब्रूहि इतिहासं पुरातनम्। अस्मद्भाग्यबलेनैव धात्रा सन्दर्शितो भवान्। सूत उवाच। सनातनमुनिर्विप्र नारदाय पुरातनम् इतिहासमुवाचेमं स एव प्रोच्यतेऽधुना। शृण्वन्तु मुनयः सर्वे चरित्रं पापनाशनं यथाधीतं गुरुमुखाद् राज्ञो वै दृढधन्वनः। श्रीनारायण उवाच। शृणु ब्रह्मन् प्रवक्ष्येऽहं भूपस्य दृढधन्वनः कथां पुरातनीं रम्यां स्वर्धुनीमिव पावनीम्। आसीत् हैहयदेशस्य गोप्ता श्रीमान् महीपतिः। चित्रधर्मेति विख्यातो धीमान् सत्यपराक्रमः। तस्य पुत्रोऽति तेजस्वी दृढधन्वेति विश्रुतः। स सर्वगुणसम्पन्नः सत्यवाग्धार्मिकः शुचिः। आकर्णान्तविशालाक्षः पृथुवक्ष महाभुजः। अवर्धत महातेजाः सार्धं गुणगणैरसौ। अधीत्य साङ्गान्निगमान् चतुरश्चतुरो मुदा। सकृन्निगदमात्रेण प्रागधीतानिव स्फुटं। दक्षिणां गुरवे दत्त्वा सम्पूज्य विधिवच्च तं। गुरोरनुज्ञया धीमान् पितुः पुरमजीगमत्। जनयन्नयनानन्दं निजपत्तनवासिनां। चित्रधर्मापि तं पुत्रं दृष्ट्वा लेभे परां मुदम्। युवानं सर्वधर्मज्ञं प्रजानां पालने क्षमम्। अतः परं किमत्रास्ति संसारे सारवर्जिते। आराधयामि श्रीकृष्णं द्विभुजं मुरलीधरं।
प्रसन्नवदनं शान्तं भक्तानाम् अभयप्रदं। ध्रुवाम्बरीशशर्याति ययाति प्रमुखा नृपाः। शिबिश्च रन्तिदेवश्च शशबिन्दुर्भगीरथः। भीष्मश्च विदुरश्चैव दुष्यन्तो भरतोऽपि वा। पृथुरुत्तानपादश्च प्रह्लादोऽथ विभीषणः। एते चान्ये च राजानस्त्यक्त्वा भोगाननेकशः। अध्रुवेण ध्रुवं प्राप्ता आराध्य पुरुषोत्तमम्। अतो मयापि कर्तव्यम् अरण्ये हरिसेवनं। छित्त्वा स्नेहमयं पाशं दारागारसुतादिषु। इति निश्चित्य मनसा समर्थे दृढधन्वनि। धुरं न्यस्य जगामासु विरक्तः पुलहाश्रमम्। तत्र गत्वा तपस्तेपे श्रीकृष्णं मनसा स्मरन्। निःस्पृहः सर्वकामेभ्यो निराहारो निरन्तरम्। कियत्कालं तपस्तप्त्वा हरिर्धाम जगामसः। दृढधन्वापि शुश्राव स्वपितुर्वैष्णवीं गतिं। हर्षशोकसमाविष्टो ह्यकरोद् और्ध्वदेहिकं। पितृभक्त्या महीपालो विद्वज्जनवचस्थितः। पुष्करावर्तके पुण्ये नगरेऽत्यन्तशोभिते। राज्यं चकार भूपालो नीतिशास्त्रविशारदः। तस्य शीलवती भार्या नाम्नाया गुणसुन्दरी। विदर्भराजतनया रूपेण प्रतिमा भुवि। पुत्रान् सा सुषुवे दिव्यान् चतुरश्चतुरान् शुभान्। पुत्रीं चारुमतीं नाम सर्वलक्षणसंयुतां। चित्रवाक् चित्रबाहुश्च मणिमान् चित्रकुण्डलः। सर्वे ते मानिनः शूरा विख्याता नामभिः पृथक्। दृढधन्वा गुणैः ख्यातः शान्तो दान्तो दृढव्रतः। रूपवान् गुणवान् शूरः श्रीमान् प्रकृतिसुन्दरः। वेदवेदाङ्गविद्वाग्मी धनुर्विद्या विशारदः। सुनिर्जितारिषड्वर्गः शत्रुसङ्घविदारणः। क्षमया पृथिवी तुल्यो गाम्भीर्ये सागरोपमः। पितामहसमः साम्ये प्रसादे गिरिशोपमः। एकपत्नी व्रतधरो रघुनाथ इवापरः। अत्युग्रवीर्यः सद्धर्मी कार्तवीर्य इवापरः। श्रीनारायण उवाच। एकदा निशिसुप्तस्य चिन्तासीत्तस्य भूपतेः। अहोयं वैभवः केन पुण्येन महता भवत्। न मया च तपस्तप्तं न दत्तं न हुतं क्वचित्। कमिदं परिपृच्छामि मम भाग्यस्य कारणम्। एवं चिन्तयतस्तस्य रजनी विरतिं गता। ब्राह्मे मुहूर्ते उत्थाय स्नानं कृत्वा यथाविधि। उपस्थायार्कमुद्यन्तं सन्तर्प्य भगवत्कलाः। दत्त्वा दानानि विप्रेभ्यो नमस्कृत्वा स्वमारुहत्। ततोरण्यं जगामासु मृगया सक्तमानसः। मृगान् वराहान् शार्दूलान् जघान गवयान् बहून्। कश्चिन् मृगो हतोरण्ये बाणेन दृढधन्वना। वनाद् वनान्तरं यातो बाणमादाय सत्वरं। शोणितश्रुतिमार्गेण राजाप्यनुययौ मृगं। मृगः कुत्रापि संलीनो राजा बभ्राम तद्वनं। तृषाक्रान्तः सकासारं ददर्श सागरोपमं। तत्र गत्वा सुपीत्वा सौ पानीयं तीरमागतः। ततो ददर्श न्यग्रोधं घनच्छायं महातरुं। तज्जटायां निबध्यास्वं निषसाद महीपतिः। तत्रागमत् खगः कश्चित् कीरः परमशोभनः। मानुषीमीरयन् वाणीम् अतुलां नृपमोहिनीं। शुकः पपाठ सुश्लोकम् एकमेव पुनः पुनः। सम्बोध्य दृढधन्वानम् एकाकिनमुपस्थितम्। विद्यमानातुलसुखम् आलोक्यातीव भूतले। न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यसि। वारं वारमिदं पद्यं पपाठ नृपतेः पुरः। श्रुत्वा तस्य वचो राजा मुमुहे मुमुदेऽपि च। किमेतद् उक्तवान् कीर एकं पद्यं पुनः पुनः। नारिकेलमिवागम्यं दुर्बोधं सारसंभृतं। किं वा नायं भवेत् कृष्ण द्वैपायनसुतः परः।
श्रीकृष्णसेवकं मूढं मग्नं संसारसागरे विष्णुरातमिवोद्धर्तुं कृपया मां समागतः इति चिन्तयतस्तस्य तत्सेना समुपागता। कीरस्त्वदर्शनं प्राप्तो बोधयित्वा नराधिपं राजा स्वपुरमागत्य कीरवाक्यमनुस्मरन् वाच्यमानोऽपि नावोचत विनद्रस्त्यक्तभोजनः। राज्ञीरः समागत्य राजानं पर्यपृच्छत। गुणसुन्दर्युवाच भो भो पुरुषशार्दूल दौर्मनस्यमिदं कुतः उत्तिष्ठोत्तिष्ठ भूपाल भुङ्क्ष्व भोगान् वचो वद। एवं स्त्रियानुनीतोऽपि न किञ्चिद् अवदन् नृपः। स्मरन् सुखवचस्तथ्यं दुर्गेयममरैरपि। सापि बाला विनिश्वस्य भर्तृदुःखातिपीडिता न बुबोध निजस्वामी चिन्ता कारणमुत्कटम्। एवं चिन्ता निमग्नस्य राज्ञः कालः कियान् गतः। सन्देहसागरोत्तारे हेतुं नैवावलोकयते। नारद उवाच इति चिन्तयतो धरापतेर्वदजातं दृढधन्वनस्य किं विमलं चरितं हि वैष्णवं कलुषं हन्ति मनाक्श्रुतं मुने। इति चिन्तयतो धरापतेर्वदजातं दृढधन्वनस्य किं विमलं चरितं हि वैष्णवं कलुषं हन्ति मनाक्श्रुतं मुने। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये श्रीनारायण नारद संवादे दृढधन्वोपाख्याने दृढधन्वनो मनःखेदो नाम त्रयोदशोऽध्यायः। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यसरी हामीले यहाँसम्म 13औं अध्यायको मूल पाठलाई श्रवण गर्यौं। पाठ श्रवण गरेर मात्रै कथा सुन्नु पर्दछ, यो अनुष्ठानको नियम हो। आज ऋषिहरूले पुनः सूतजीसँग जिज्ञासा गर्दै हुनुहुन्छ। सूत सूत महाभाग वदनो वदताम्बर दृढधन्वा कथम प्राप पुरुषोत्तम सेवनात्। हे सूतजी, हे आचार्यवर, हे महाभाग, अरू हामीलाई बताइबक्सियोस्, किनभने उपदेष्टाहरूमध्ये हजुर उत्कृष्ट भइबक्सन्छ। राजा दृढधन्वाले पुरुषोत्तम मासको व्रत गर्नाले त्यो सुन्दर राज्य, पुत्र पौत्र आदि गरेका परिवारजन, सुन्दरी पत्नी, उनी पनि पतिव्रता छिन्, त्यस्तीलाई यहाँ प्राप्त गरेर अतुलनीय वैभव यहाँ भोग गरेर कथम च भगवल्लोकम अवाप योगी दुर्लभम, बडे बडे योगीहरूले पनि प्राप्त गर्न अत्यन्त दुर्लभ त्यस्तो भगवत धामलाई पनि प्राप्त गर्नुभयो भनेर हजुरले आज्ञा गरिबक्स्यो। यो कसरी सम्भव भयो, कसरी पाउनुभयो उहाँले? हजुरका श्रीमुखबाट कथासार जति सुने तापनि त्यति सुनौ जस्तो मात्रै लागिरहेको छ। अलम बुद्धिर ननस्तात यथा पीयूषपानतः, अमृत पिएर भयो भन्ने हुन्न जसरी, उसै गरी हजुरका वचनामृत पान गरेर पनि हामीलाई तृप्ति भइरहेको छैन। अझै सुनौ, अझै सुनौ, अझै सुनौ जस्तो भइरहेको छ। त्यसो हुनाले विस्तारपूर्वक आज्ञा होस्। यो प्राचीन इतिहास हाम्रा भाग्यका कारण विधाताले हजुरलाई यहाँ हाम्रा उपदेष्टा बनाएर पठाइदिइबक्सिएको छ। यो अवसर हामीले अवश्य पनि उपयोग गर्नुपर्दछ। त्यसो हुनाले कृपा गरेर बताउनुहोस्। सूतजीले भन्नुभयो, हे ऋषि हो, तपाईहरूले जस्तो जिज्ञासा गर्दै हुनुहुन्छ त्यस्तै जिज्ञासा नारदजीले गर्नुभएको थियो भगवान नारायणसँग बदरीका आश्रममा। सनातन मुनि भगवान नारायणले नारदजीलाई जुन इतिहास सुनाउनु भयो त्यही नै तपाईहरूलाई म सुनाउँदैछु, तपाईहरू सुन्नुहोस्। यो चरित्र, यो कथा सबै प्रकारको पापलाई नाश गरिदिने प्रकृतिको छ। यथाधीतं गुरुमुखाद राज्ञो वै दृढधन्वनः। राजा दृढधन्वाका विषयमा मैले मेरा आचार्यका श्रीमुखबाट जस्तो सुनेको छु, मेरा बुद्धिले भ्याएसम्म तपाईहरूलाई बताउने छु। भगवान नारायणले नारदजीलाई सम्बोधन गर्दै भन्नुभयो, हे नारदजी सुन्नुहोस्, महाराज दृढधन्वाको चरित्र गङ्गा जल समान पवित्र, गङ्गाजी समान पवित्र, त्यस्तो कथा सुन्नुहोस्। हैहय देशका एक राजा हुनुहुन्थ्यो, अत्यन्तै ऐश्वर्यशाली, चित्रधर्मा नाम गरेका, ज्ञानी हुनुहुन्थ्यो, पराक्रमी हुनुहुन्थ्यो, कर्मनिष्ठ हुनुहुन्थ्यो। प्रजापालनमा जसरी पिताले आफ्ना सन्तानको हेरचाह गरेका हुन्छन् उसै गरिकन गर्नेवाला हुनुहुन्थ्यो। उहाँका पुत्र हुनुभयो अत्यन्तै तेजस्वी दृढधन्वा नाम गरेका। ससर्वगुण सम्पन्नः सत्यवाग धार्मिकः शुचिः। युवराज पनि सम्पूर्ण गुणले युक्त, सत्य बोल्ने, धर्म कर्ममा रुचि लगाउने, त्यसैगरी पवित्र भएर रहने, यति सुन्दर स्वरूप थियो उहाँको। कानसम्म फैलिएका ठुला ठुला आँखा थिए, विशाल वक्षस्थल, दृढ लामा लामा भुजाहरू। पिताजीका यहाँ चाँडै बढ्दै जानुभयो युवराज दृढधन्वा। पिताजीमा भएका सबै मङ्गल गुणहरू पुत्रमा पनि छन्। समयबाटै संस्कारहरू हुँदै गए। अङ्गले सहित चारै वेदहरू युवराज दृढधन्वाले पढ्नुभयो। एक पटक सुन्दा नै उहाँलाई कण्ठस्थ हुन्थ्यो। श्रुतधर भनिन्छ यस प्रकारका प्रतिभा सम्पन्न विद्यार्थीलाई। सकृन्निगदमात्रेण प्रागधीता निवस्फुटम। पहिले कण्ठस्थ भएको कुरा एकपटक भनिदिँदा सम्झे जस्तै लाग्थ्यो उहाँलाई। त्यस्तो तीव्र बुद्धि थियो। पहिल्यै पटक श्रवण गर्दा पनि कण्ठस्थ हुने। पितालाई मातालाई सबैलाई आनन्द दिँदै दिँदै गुरुकुलमा रहँदा गुरुदेवलाई पनि आनन्द दिनुभयो। विद्यार्थी अनुशासित भयो अनि चाँडै पढाएको कुरो बुझ्ने भयो भने गुरुदेवलाई आनन्द त्यही नै हुन्छ। सम्पन्न भयो अध्ययन, गुरुदेवलाई दक्षिणा प्रदान गरेर समावर्तन संस्कार सम्पन्न गरेर फर्केर युवराज पुनः पिताजीका यहाँ आउनुहुन्छ। सबैको प्रेम दृढधन्वा युवराजप्रति छ। महाराज चित्रधर्माका सारा लक्षणहरू यी युवा हुँदै गरेका युवराजमा छ। सबैको अनुराग बढ्दै गयो। यसो विचार गर्नुभयो महाराज चित्रधर्माले, अब म त बुढो हुँदै गएँ, सधैँ मैले राज्य गरेर हुन्न, अब यो राज काज सबै पुत्रलाई समर्पण गर्नु पर्यो, यिनलाई नै राज्यासनमा राख्छु, यस्तो विचार गर्नुभयो। मनमा नै विचार गर्नुभयो, अब जति भोग भोग्नु थियो, संसार देख्नु थियो देखेँ, अब बाँकी जीवन मैले साधनामा लगाउनेछु। त्यस्ता परमपुरुषोत्तम भगवान श्रीकृष्ण जो द्विभुजधारी हुनुहुन्छ, मुरलीधारी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ, शान्त हुनुहुन्छ, भक्तहरूलाई अभय प्रदान गर्नेवाला हुनुहुन्छ, त्यस्ता प्रभुको आराधना गर्नेछु। आराधयामि श्रीकृष्णं द्विभुजं मुरलीधरं प्रसन्नवदनं शान्तं भक्तानाम अभयप्रदम्। मनमा नै सम्झिनुभयो, ध्रुव हुनुभयो, अम्बरीश, शर्याति, ययाति, त्यसैगरी शिवी, रन्तिदेव, शशबिन्दु, भगीरथ, भीष्म, विदुर, त्यसैगरी दुष्यन्त, भरत, पृथु, उत्तानपाद, प्रहलाद, विभीषण, यस्तै यस्तै अरू पनि राजाहरू सबैले आफ्नो त्यो अतुलनीय भोगलाई, वैभवलाई त्यागेर यो अध्रुव नश्वर शरीरद्वारा नै मोक्ष साधना गर्नुभयो। उहाँहरू सबैको गति भयो। अध्रुवेण ध्रुवं प्राप्त आराध्य पुरुषोत्तमम्। यसमा एउटै हेतु थियो कि भगवान पुरुषोत्तमको आराधना उहाँहरूले गर्नुभएको थियो। त भगवानको भर सबै प्रकारले पर्नुभएको थियो। भगवान मोक्ष प्रदाता हुनुहुन्छ। त्यस्ता प्रभुको आराधनाका बलले उहाँहरूले त्यो दिव्य लोकलाई प्राप्त गर्नुभएको छ। त्यसो हुनाले मैले पनि अब पूर्वजहरूले जे जे गर्नुभयो त्यसै गर्नुपर्ने हुन्छ। वनमा जान्छु, भगवानको सेवा गर्छु, यो स्नेहमय पासलाई छिनालेर मेरी पत्नी हुन्, मेरा पुत्र हुन्, मेरो धन दौलत, मेरा मन्त्री, मेरो कोष, यस प्रकारको जो आसक्ति छ यो सबैलाई छिनाल्छु र म भजन गरेर तर्छु। यस्तो विचार गरेर महाराज चित्रधर्माले आफ्ना पुत्र युवराज दृढधन्वालाई राज्यासनमा राख्नुभयो, अभिषेक दिनुभयो, घोषणा गर्नुभयो, अबदेखि राजकाज सबै यहाँले गर्नुहुन्छ भनेर। विरक्त हुनुभयो, पुलहाश्रममा आउनुहुन्छ पावन गण्डकीका किनारामा। तत्र गत्वा तपस्तेपे श्रीकृष्णं मनसा स्मरन् निस्पृहः सर्वकामेभ्यो निराहारो निरन्तरम्। भगवान श्रीकृष्णलाई नै मनमा विराजमान गराउनु भएको छ। कुनै प्रकारको आशा छैन, कुनै प्रकारको कामना छैन, निराहार बस्नुभएको छ, निरन्तर भगवानको सेवा गर्नुभएको छ। केही समयसम्म तपस्या गर्नुभयो, गर्दा गर्दै शरीर जीर्ण भएको थियो, प्रारब्ध सकियो। पिता चित्रधर्मा महाराज शरीर छोडेर श्री वैकुण्ठ प्रस्थान गर्नुहुन्छ। पिताजीको यो देह छुट्यो भन्ने थाहा पाउनुभयो पुत्र दृढधन्वाले। उहाँले आवश्यक कर्महरू सम्पन्न गरिदिनु भयो। हर्ष शोक समाविष्टो ह्यकरोद और्ध्वदेहिकम। देह छुटिसके पछाडि गरिने कर्मलाई और्ध्वदेहिक कर्म भनिन्छ। हर्ष पनि छ पिताजीको शरीर छुट्नुमा, शोक पनि छ। ज्ञानीले यसै गर्दछन्। धेरै ज्ञानी हुनुहुन्थ्यो, गुरुकुल बसेर पढ्नु भएको थियो, पिताजीले दिनुभएको संस्कार पनि थियो महाराज दृढधन्वालाई। उहाँले विचार गर्नुभयो, भगवानको शरण परेका त्यस्ता शरणापन्न चेतनको शरीर छुट्यो भने अब पुनः यो दुःखमय संसारमा उहाँले आउन पर्दैन, नित्य निरन्तर भगवानको कैङ्कर्य गरेर श्री वैकुण्ठको आनन्दमा रमाउनुहुनेछ, भगवत धाम प्राप्त गर्नुहुनेछ, त्यो दिव्य लोकको अनुभूति गर्नुहुनेछ। आहा, कति राम्रो भयो, प्रारब्ध सकियो, उहाँ जानुभयो भनेर हर्षको अनुभूति गर्नुहुन्छ स्वरूपज्ञ भागवतहरूले। कसै भागवतको शरीर छुट्यो भने शोक यस मानेमा कि यस्ता परम वैष्णव हुनुहुन्थ्यो, यस्ता ज्ञानी हुनुहुन्थ्यो, हाम्रा बीचमा उहाँ रहनु भएन, उहाँको अभाव भयो भनेर शोक गर्ने हो। उहाँको मुक्तिमा, उहाँको भगवत प्राप्तिमा हर्ष लिने हो। शास्त्रका यी सबै प्रक्रिया जान्नुहुन्थ्यो, त्यस कारणले यस्तो वज्रपात भयो, पिताजी जानुभयो, तर पनि महाराज दृढधन्वालाई कुनै प्रकारको आपत्ति छैन, कर्म सम्पन्न गर्नुभयो। ज्ञानीहरूले जसरी जसरी पितृभक्तिपूर्वक गर्ने कर्महरू बताउनु भएको छ त्यो सबै गर्दै जानुभयो। अब यता हैहय देशमा जो पुष्करावर्तक नाम गरेको पुण्य नगरी जहाँ राजधानी थियो, अत्यन्तै सुन्दर, त्यहाँ बसेर महाराज दृढधन्वाले राज्य सञ्चालन गर्न प्रारम्भ गर्नुभयो। उहाँ नीतिशास्त्रलाई जान्नेवाला हुनुहुन्थ्यो, त्यस कारणले अन्याय उहाँबाट कहिल्यै हुँदैन थियो। तस्य शीलवती भार्या नाम्ना या गुणसुन्दरी विदर्भराजतनया रूपेण प्रतिमा भुवि। महाराज दृढधन्वाकी पत्नी गुणसुन्दरी नाम गरेकी, जस्तो नाम त्यस्तै काम, गुणद्वारा सुन्दरी। त्यसै गरी शरीर पनि अत्यन्तै सुन्दर थियो। विदर्भ राज नरेश उहाँकी कन्या, मानव एउटा कलाकारले मूर्ति कुदेको हो त्यस प्रकारको सुन्दर शरीर थियो गुणसुन्दरीको। महाराज दृढधन्वा र सुन्दरीबाट चार पुत्रहरू हुन्छन्, अत्यन्तै सुन्दर छन् उनीहरू। एउटी कन्या हुन्छन् चारुमती नाम गरेकी। पुत्रहरू हुन्छन् चित्रवाक, चित्रबाहु, मणिमान, चित्रकुण्डल नाम गरेका। ती कन्या चारुमती पनि सबै प्रकारका लक्षणले युक्त थिइन्। माताजीमा भएका सम्पूर्ण लक्षणहरू यी राजकुमारीमा पनि देखिन्थे। दृढधन्वा अत्यन्तै गुणी राजा, शान्त स्वभावका हुनुहुन्थ्यो। इन्द्रियलाई जित्नु भएको थियो, आफ्नो सङ्कल्प पुरा गर्नुहुन्थ्यो। रूपमा पनि सुन्दर, गुणमा पनि अत्यन्तै सुन्दर, शूर वीर पराक्रम, ऐश्वर्यको त कुरै भएन। साक्षात् देवराज इन्द्र पनि महाराज दृढधन्वाको ऐश्वर्य देखेर लोभिन्थे, त्यति सुन्दर हुनुहुन्थ्यो।
वेद र वेदाङ्गलाई जान्नुभएको छ, बोल्न जान्नुभएको छ, धनुर्विद्यामा पनि पारङ्गत हुनुहुन्छ। उहाँले काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी 6 शत्रुको समुदायलाई जित्नु भएको छ। अरू बाह्य शत्रुहरूलाई पनि जित्नु भएको छ। क्षमा गर्नमा साक्षात् पृथ्वी समान हुनुहुन्छ। क्षमया पृथ्वी तुल्यो गाम्भीर्ये सागरोपमः पितामह समः साम्ये प्रसादे गिरिशोपमः। गम्भीरमा साक्षात् समुद्र समान, समुद्र कहिल्यै नबढ्ने कहिल्यै नघट्ने, एक रूपमा गम्भीर भएर रहने, त्यस्तै हुनुहुन्थ्यो महाराज। साक्षात् ब्रह्मा समान हुनुहुन्थ्यो व्यवहारमा। उसै गरी प्रसन्न हुनमा भगवान शङ्कर जस्तै हुनुहुन्थ्यो। एक पत्नी व्रतधर हुनुहुन्थ्यो। जसरी रामजीले सीताजीदेखि अतिरिक्त अर्की पत्नीको इच्छै गर्नु भएन, एक पत्नी व्रतधर हुनुहुन्थ्यो, त्यस्तै हुनुहुन्थ्यो राजा दृढधन्वा। पराक्रम अत्यन्तै उग्र थियो, सद्धर्मी हुनुहुन्थ्यो। मानव कार्तवीर्य अर्जुन जस्ता पराक्रमी थिए, उस्तै प्रकारका पराक्रमी दृढधन्वा महाराज। भगवान नारायण सुनाउँदै हुनुहुन्छ यो कथा। यस्तो वैभवमा पुत्र पौत्रादिले युक्त भएर बडा आनन्दका साथ रहनुभएका महाराज दृढधन्वा एक दिन रात्रिको समय विश्राम गर्दै हुनुहुन्थ्यो। निदाउनुभन्दा पहिले यसो केही केही चिन्तन गरिन्छ। उहाँलाई आफ्नो स्मृतिपटलमा एउटा चिन्तन बन्यो, ओहो यो निष्कण्टक राज्य मैले प्राप्त गरेँ, ऐश्वर्य पनि धेरै छ, राज्यमा कोष बल परिपूर्ण छ, यो शरीर पनि यति सुन्दर प्राप्त गरेँ, मेरी पत्नी पनि उस्तै, पुत्रादि पनि उस्तै, यो कुन पुण्यका प्रभावले मलाई प्राप्त भएको होला यो वैभव। न मया च तपस्तप्तं न दत्तं न हुतं क्वचित् कमिदं परिपृच्छामि मम भाग्यस्य कारणम्। मेरो यो भाग्यको कारण के होला, कसरी यो वैभव प्राप्त भयो? राजा चिन्तन गर्दा गर्दै गर्दा गर्दै निदाउनै सक्नु भएन। रात बित्यो, खटपटी भइरहेको छ, यस जन्ममा मैले केही गरेकै छैन, तर पनि यस्तो वैभव मलाई प्राप्त भएको छ, केही नगरी त फल नमिल्नु पर्ने हो, यसमा रहस्य के होला? ब्रह्म मुहूर्तमा उठ्नुभयो, स्नान गर्नुभयो, सन्ध्यावन्दन सम्पन्न गर्नुभयो, भगवान सूर्यनारायणलाई अर्घ्य प्रदान गर्नुभयो, भगवानको आराधना गर्नुभयो, आफ्ना इष्टका सबै अङ्ग सहित अङ्गीको आराधना पूर्ण भएको छ। ब्राह्मणहरूलाई जो दिने नित्य दान हो त्यो पनि सम्पन्न गर्नुभयो। ब्राह्मणहरूलाई नमस्कार गरेर चाँडै दौडने घोडामा सवार हुनुभयो। जसरी समय समयमा राजाहरूले वनविहार गर्नुपर्ने हुन्छ, यज्ञीय मेध्य पशुहरूको शिकार गरेर लिएर आउनुपर्ने हुन्छ, यो क्षात्र धर्म अन्तर्गत पर्दछ राजाहरूका लागि, त्यो पनि तदयुगका लागि। जानुभयो वनमा, मृग खोज्दै जानुभएको, अगाडि एउटा मृग देखिन्छ, त्यसका साथमा अरू अरू मृगहरू पनि छन्, त्यसै गरी बँदेलहरू छन्, त्यसै गरी सिंहहरू छन्, बाघहरू, अरू अरू पनि जानवरहरू छन्। हेर्दै जानुभयो, त्यो मृगका झुन्डबाट एक सुन्दर मृग अगाडि एक्लै छ। राजा दृढधन्वाले बाण छोडिदिनु भयो, त्यो बाण त्यो मृगका शरीरमा गाडियो। आत्तिएर त्यो मृग यसरी भाग्यो, भाग्दाखेरि उसका शरीरबाट रगतका थोपाहरू झरिरहेका छन्, रगतको धारो झरिरहेको छ, त्यसले चिन्ह बनाइरहेको छ कता भाग्यो मृग भनेर। एक वनबाट अर्को वन, अर्को वनबाट अर्को वन गरेर कहाँ हो कहाँ दौडियो त्यो मृग। राजा पछाडि पछाडि दौडिँदै जानुभयो, उहाँलाई भोक लागेको छ, प्यास लागेको छ, यसो हेर्नुभयो कहीँ पनि त्यो देखिएको छैन। प्यास लागेको त्यो ठुलो तलाउ देखियो, त्यहाँ गएर जलपान गर्नुभयो राजा दृढधन्वाले। मानव अर्को समुद्र जस्तो विशाल त्यो तलाउ थियो। पानी पिउनुभयो, तटमा बस्नुभयो। ठुलो बरको वृक्ष थियो, बरका वृक्षका जरामा, बरको जरो भनेको माथिबाट यसरी झुन्डिएको हुन्छ, हो त्यसमा घोडालाई बाँधेर आफू भने यसो सुस्ताएर बस्नुभएको छ फेदमा। यसो यताउति आवाज आयो, हेर्दै हुनुहुन्छ एउटा चरो देखिन्छ माथि रुखका हाँगामा, सुन्दर सुगा छ, तर त्यो बोल्दाखेरि मनुष्यको जस्तो आवाज निकालेर बोलिरहेको छ। बडा विचित्र विचित्र बोल्दछ, राजालाई पनि मोहित गर्ने गरी बोलिरहेको छ त्यो सुगाले। उसले एउटा श्लोक बार बार भनिरहेको छ त्यो सुगाले। राजा यसो हेर्नुहुन्छ, ओहो म एक्लै छु यो वनमा, यो पनि एक्लै छ यहाँ, मलाई हेरेर मनुष्यको जस्तो आवाज निकालेर बोलिरहेको छ, कस्तो आश्चर्य हो। त्यो सुगाले महाराजसँग दोहोऱ्याइरहेको शब्द यस्तो थियो, विद्यमानातुल सुखम आलोक्यातीव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यसि। यति अतुलनीय वैभव प्राप्त गरेर पनि, यति धेरै ऐश्वर्यलाई देखेर पनि, भोगेर पनि आत्मकल्याणको भने चिन्तन नै तपाईँले गर्नुभएको छैन राजन। आत्मोद्धार के गरी हुन्छ भनेर चिन्तन छैन तपाईँमा। त्यसो भएको हुनाले तत्त्व चिन्तन नगर्ने तपाईँले कसरी पार पाउनुहुन्छ? विषयमै लम्पट हुँदै रहने हो भने फेरि पनि संसारमै तपाईँ भट्किनुहुन्छ। यदि मोक्षको चाहना हुन्छ भने तपाईँले आत्मकल्याणका लागि केही न केही गर्नुपर्दछ। यति धेरै वैभव भएर के काम भयो, तपाईँले मोक्ष साधना गर्नुभएको छैन। बार बार यो श्लोक पाठ गरेको छ त्यो सुँगाले। यता महाराज छक्क पर्नुभयो त्यो बर्का फेदबाट, ओहो कस्तो आश्चर्य यो परिघटना हो, एउटा सुँगो मानिस बोले जस्तो बोलिरहेको छ, फेरि बोल्दा पनि यस्तो दिव्य कुरा बोलिरहेको छ। राजन, यति धेरै वैभव जुटाएर पनि, सबै कुरा भएर पनि आत्मतत्त्वको तपाईँले चिन्तन गर्नुभएको छैन, तत्त्व के हो भनेर सिक्नै खोज्नु भएको छैन, तपाईँ कसरी पार हुनुहोला भनेर उसले भन्यो। विचित्र भयो, यो चराले के भनिरहेको छ? किमेतद उक्तवान कीर एकम पद्यम पुनः पुनः नारिकेलमिवागम्यम दुर्बोधम सारसमृतम। जसरी नरिवलको फल खानका लागि धेरै परिश्रम गर्न पर्दछ, बाहिरको काठ, भित्रको काठ, त्यसभित्र फल, अझै त्यसभित्रको जल पिउनका लागि त्यहाँभन्दा पनि भित्र प्रयास गर्नुपर्दछ। यसै गरी यसले घुमाई फिराई केही भन्न खोजिरहेको छ, त्यो रहस्य उद्घाटन गर्न खोजिरहेको छ, तर सामान्य बुद्धिले यो जान्न सकिन्न, किनभने एउटै पद्यलाई, एउटै श्लोकलाई बार बार दोहोऱ्याइरहेको छ नि त यो सुँगाले। किम्बा नायम भवेत् कृष्ण द्वैपायन सुतः परः श्रीकृष्ण सेवकम मूढम मग्नम संसार सागरे। संसार सागरमा डुब्नुभएका महाराज परीक्षितजी भगवान श्रीकृष्णका प्यारा भक्त, उहाँको उद्धार गर्नका लागि जसरी शुकदेव स्वामीजी आउनुभयो, त्यसै गरी मेरो उद्धारका लागि शुकदेव स्वामीजी नै यस रूपमा आउनुभएको त होइन। के भयो यो? छटपटाएर यताउति हेर्नुहुन्छ। हेर्दै गर्दा राजाका सेनाहरू पनि आइपुगे, उनीहरू पनि बसेका छन्। हेर्दा हेर्दै त्यो चरो हरायो, त्यो सुगा देखिँदैन। कीरस्त्वदर्शनं प्राप्तो बोधयित्वा नराधिपं राजा सुपुरमागत्य कीरवाक्यमनुस्मरन्। जब हरायो त्यो सुगा, ती सेनाहरूका साथमा चर्चा गर्नुभयो, यसो यसो भयो, बडा विचित्र भयो। ओहो, मैले आत्मकल्याणका लागि केही अवश्य पनि गर्नुपर्दछ, किनभने आज चरालेसम्म पनि मलाई सम्झाइरहेको छ। आउनुभयो महाराज राजधानीमा, दरबारमा आइपुग्नुभयो, परन्तु वनमा भएको यो परिघटनाले गर्दा उहाँका मनमा शान्ति छैन। वाच्यमानोपि नावोचत विनिद्रस्त्यक्त भोजनः राज्ञीरः समागत्य राजानं पर्यपृच्छत। आउनुभएको छ दरबारमा, उहाँलाई भोजन पनि प्यारो लाग्दैन, कोहीसँग बोल्नु पनि हुन्न, बोली पनि आउँदैन। धेरै चिन्ताग्रस्त भए व्यक्ति भने कोहीसँग बोल्न नपरे हुन्थ्यो, केही खान नपरे हुन्थ्यो, सुत्न नपरे हुन्थ्यो, कहीँ जान नपरे हुन्थ्यो भन्ने हुन्छ। महाराजलाई त्यस्तै भइरहेको छ। कतिले सोध्दछन्, महाराज हजुरलाई सन्चो छैन कि? फेरि पनि केही उत्तर छैन।
निद्रा पनि छैन, भोजन पनि छैन। रानीलाई बडा ठुलो चिन्ता भयो। उहाँ आउनुभयो, नजिकै आएर सोध्नुभयो, के भयो हजुरलाई, किन चिन्तित हुनुहुन्छ? भो भो पुरुष शार्दूल दौर्मनस्यमिदं कुतः उत्तिष्ठोत्तिष्ठ भूपाल भुङ्क्ष्व भोगान बचो बद। हजुर त पुरुष शार्दूल हुनुहुन्छ, अर्थात् पुरुष सिंह, उत्तम पुरुष। हजुरले यस्तो मन कमजोर गराउन मिल्छ र? कसरी यस्तो भयो हजुरलाई? उठ्नुहोस् हे महाराज, हजुर यो वैभव भोग्नुहोस्, हजुरलाई इच्छा लागेको भोजन गर्नुहोस्। यस प्रकारले रानी प्रार्थना गरिरहनु भएको छ। रानीको प्रार्थना सुनेर पनि उहाँलाई केही बोल्ने इच्छा छैन, केही खाने इच्छा छैन, कहीँ जाने इच्छा छैन, केही पिउने इच्छा छैन, सुत्ने इच्छा छैन। त्यो सुगाको वचन स्मरण गर्नुहुन्छ, त्यसको रहस्य के होला, त्यो के होला, के गर्न पर्ला मैले, मेरो त विनाश पो हुने भयो। स्मरण सुखवचस्तथ्यम दुर्गेयम अमरैरपि, बडे बडे देवताहरूले पनि जान्न नसकिने गरेको त्यो रहस्ययुक्त वाणी बोलेको छ। त्यसले के भन्न खोजेको होला यसले? बहुत चिन्तित हुनुभएको छ राजा। सापि बाला विनिश्वस्या भर्तृ दुःखाति पीडिता नबुबोध निज स्वामी चिन्ता कारणमुत्कटम। रानीलाई धेरै पीर परेको छ। ओहो, लामो लामो श्वास फेरिरहेका राजालाई देखेर त्यही दशा भयो रानीको पनि। पतिदेवलाई कष्ट भयो, चिन्ता भयो भने सती पत्नी छन् भने उनलाई पनि बराबर त्यो अनुभूति हुन्छ। उनी पनि त्यस्तै भएकी छन्। परन्तु पतिदेव किन दुःखी हुनुभएको छ त्यो रहस्य त थाहा छैन उनलाई। कारण के हो, के गर्ने होला? राजाका धेरै दिनहरू चिन्तामग्न भएर बित्न लागे। रानी पनि त्यसै गरी बिताउँदै हुनुहुन्छ। त्यो सन्देहको सागरबाट पार लगाइदिने कुनै पनि उपाय उहाँले देख्नु भएको छैन। के गरी पार लागुला म, के भनेको होला त्यो सुगाले, चिन्ता मात्रै छ। यसरी जब भगवान नारायणले नारदजीलाई सुनाउनुभयो यो कथा, नारदजीले पुनः जिज्ञासा गर्नुहुन्छ, इति चिन्तयतो धरापतेर वदजातं दृढधन्वनस्य किं विमलं चरितं हि वैष्णवं कलुषं हन्ति मनाक्श्रुतं मुने। यसरी चिन्ता गर्दै गर्नुभएका महाराज दृढधन्वा, उहाँले अब अगाडि के गर्नुभयो, उहाँका जीवनमा के बित्यो, त्यो हजुरले आज्ञा गरिबक्सियोस्। अत्यन्तै पावन चरित्र हजुरले सुनाउनुभयो, वैष्णवम विमलम चरितम। यस्ता वैष्णवजनको विमल चरित्र अर्थात् भगवान विष्णुसँग सम्बद्ध विमल चरित्र, यो चरित्र श्रवण गर्दा एकपटक मात्रै सुनेको छ भने पनि उसका तमाम पाप राशिहरू नष्ट भएर जान्छन्। कलुषम हन्ति मनाक्सुतम मुनि, हजुरले आज्ञा गरिबक्सियोस्। तत्पश्चात महाराज दृढधन्वाले के गर्नुभयो? त्यो शोक निवारणका लागि केही प्रयास पनि भयो कि, अथवा शोकै गरिरहनुभयो कि, उहाँको शरीर छुट्यो कि, अथवा अरू केही गर्नुभयो, त्यो कृपा गरेर बताउनुहोस् भनेर नारदजीले भगवान नारायणलाई सोध्नुसम्मका पावन प्रसङ्गहरू 13औं अध्यायबाट हामीले संक्षेपमा श्रवण गऱ्यौँ। यहाँभन्दा अगाडि अब कस्तो प्रसङ्ग चल्दछ सुन्नका लागि आगामी श्रृङ्खलासम्म हामीले प्रतीक्षा गर्नुपर्ने भएको छ। समय भइसकेको हुनाले आजको कथा भगवानका चरणारविन्दमा समर्पण गर्दै वाणीलाई विश्राम गरिन्छ। जय श्रीमन्नारायण।
मायाको जालैले चुडेर लान्छ निष्ठुरी कालैले, सक्दैन छेक्न मायाको जालैले। कि खरानी कि त माटो सिरानी, कि खरानी कि त माटो सिरानी।
धन, जाँदैन साथमा सुन चाँदी धन, साथमा जान्छ पाप र पुण्य, साथमा जान्छ पाप र पुण्य। कि खरानी कि त माटो सिरानी, कि खरानी कि त माटो सिरानी। चुडेर लान्छ निष्ठुरी कालैले, सक्दैन छेक्न मायाको जालैले। चुडेर लान्छ निष्ठुरी कालैले, सक्दैन छेक्न मायाको जालैले। कि खरानी कि त माटो सिरानी, कि खरानी कि त माटो सिरानी, कि खरानी कि त माटो सिरानी।